मञ्चमा बसेर चाहिँ दुई शब्द भनिदिने विषयमा गुरुले चाहिँ मलाई आमन्त्रण गर्नुभयो। म गुरुहरूप्रति सदा नमन, धन्यवाद, आशीर्वाद सबै आदान प्रदान गर्न सजिलो हुने भयो। अब आशीर्वाद आदान प्रदान गर्ने विषय चाहिँ के पर्यो भने नयाँ वर्ष। नयाँ वर्ष सधैँभरि आइराखेको छ। सधैँभरि मैले यसै गरी भने पनि छु, गुरु चेला हामी बराबर छौँ, बराबर छौँ। आफ्नो जातक नाम, जन्मेको राशि, नाम, नक्षत्र यो जान्नुपर्ने आवश्यक छ है। यही अनुसार चाहिँ हामीलाई चाहिँ हरेक वर्ष हामीले वर्ष वृद्धि गर्दै जाँदाखेरिमा हामीले अष्टचिरञ्जीवीहरूको पूजा गर्छौँ, देवी देवताहरूको चाहिँ दर्शन गर्छौँ। के आधारमा त भन्दाखेरिमा अहिले हामीलाई के चलिराखेको छ दशाहरू पनि जान्न पर्यो। दशा भने यो दिन बाँकी दिन कसरी यो वर्ष बिताइन्छ भन्ने कुरामा, यो वर्ष कसरी बिताइन्छ भन्ने कुरामा अहिले एकछिन भनेर त एक गाँस खाएर अगाउँ भने जस्तै हो। एक वर्ष पनि हामीले चाहिँ पत्ता राम्रोसँग पत्याएर हामीले बिताउन सकेका छैन। एक वर्ष पनि वर्षभरिको वर्ष फलमध्ये मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीन यी 12वटा राशिले हाम्रो मात्रै होइन संसारका मानिसहरूलाई, संसारको चिजहरूलाई नामभित्र राखेर चाहिँ राशि बनाउन सकेका छ। नाम अनुसार राशि हुन्छ। जस्तै भनी मैले चु, चे, चो, ला यति भएको चाहिँ अश्विनी नक्षत्र हुन्छ, अश्विनी नक्षत्रको मेष राशि हुन्छ। यो सबै भनेर साध्यै हुँदैन। मैले अहिले यो उमेरसम्म पढेका कुराहरू, अनुभव गरेका कुराहरू म भर्खर सिक्दैछु। ज्योतिषमा म सिक्दैछु हजुर, यो पोख्त हुने विषय छैन। 12वटा राशिको 12 12 144वटा भोलम भएका किताबहरू छन्। कहिले पढ्ने मैले, कुन जुनीमा पढ्ने जानेर जानिसक्नु छैन। त्यसो भए हुनाले ज्योतिषले नै के भन्छ भने यो दिन ग्रहण लाग्छ, यो दिन चाहिँ यस्तो हुनसक्छ भन्ने खालको कुरा त अरू सबै विश्वास नगरे पनि ग्रहण लाग्ने विषय त ज्योतिषले भनेको कुरा त हामी सबैले फलोअप गरिरहेका छौँ, मानेका छौँ। सबै नक्षत्रलाई परेको छ, तर अरिष्ट कष्ट हुने चाहिँ को के के नक्षत्रलाई छ त भन्दाखेरि यहाँ मैले पात्रै पढेँ। वामपाद परेको चाहिँ लाई विषुलाई असाध्यै कष्ट साध्य 6 महिना हुन्छ भन्ने खालको चाहिँ कुरो। अक्षरको एउटा राशि हुन्छ। त्यस भएको हुनाले विशाखा, अनुराधा, ज्येष्ठा नक्षत्र हुनेलाई वामपाद परेको छ। वामपाद भनिन्छ भने तुला विषु भनिन्छ, उत्तरा फाल्गुनी, हस्ता, चित्रा यी तीन नक्षत्रलाई चाहिँ उत्तरा फाल्गुनी, हस्ता, चित्रा यति तीन नक्षत्रलाई चाहिँ कार्तिकदेखि लाग्छ। अब यो भित्र के के नाम छ भनेर त हजुरहरू आफू आफूले नै जान्नुपर्ने कुरा हो, आफ्नो नाम के भित्र पर्छ भन्ने कुरा है। कन्या राशि, हस्ता, विशाखा, अनुराधा, ज्येष्ठा भने चाहिँ वृश्चिक राशि र वृश्चिक राशि पर्छ अक्षर गरेर है। वृश्चिक राशिलाई यो मात्रै नभएर शनि ग्रहले चाहिँ पनि अलिकति एट्याक गरेको थियो हिजोसम्म। आजबाट धनु राशिलाई चाहिँ कन्ट्याक्ट गर्दछ है, आफ्नो सुख दुःख दिन लिनको लागि। शनिले जहिले पनि 5वटा ग्रह राशिहरूलाई चाहिँ एट्याक गरिराखेको हुन्छ, जुनसुकै वर्ष पनि, जुनसुकै वर्ष। तिन मध्य आज्ञा भएर चाहिँ तीन राशिलाई जहिले पनि पक्रिराखेको हुन्छ 7.5मा। अनि अलैया भन्ने दशा हुन्छ। अलैया दशा भनेको चाहिँ बस्यो भने ग्रहले भत्काउनलाई सजिलो हुन्छ। हामीले अनुशासन हुनु पऱ्यो। यो सबै ज्योतिष बताएर पढाएर साध्य हुँदैन। मैले मुख्य विषुको कुराहरूलाई अलिकति लिएँ। वृश्चिक राशि यहाँ थोरै समय छ, सायद हाम्रो चाहिँ कार्यक्रम अरू धेरै छ। यहाँ आज जन्मोत्सव परेको छ हाम्रो सदस्य महानुभाव उमाकान्तज्यूको।
त्यसो भए हुनाले मैले आजलाई यति नै मात्रबाट टुङ्गेँ। केही विशेष स्पेसल सोध्न मन लाग्छ भने म कसैसँग पनि रिस राग केही नगरिकन म जवाब दिन सक्दछु। अब सबैलाई मैले शुभकामना पनि टक्राउँछु। के गर्छु भने यो 2082 साललाई सधैँभरि आजको जस्तै गरी प्रसन्न मनले, प्रफुल्ल मनले भगवानको चिन्तना गर्न सकौँ, निरोगी हुन सकौँ, योग गर्न सकौँ, ध्यान गर्न सकौँ भन्ने हिसाबले सबैको शान्ति होस् भनेर एउटा म शान्ति पाठ गुरुहरूले अघि पछि पनि पढ्नुहुन्छ। शान्तिभित्र पनि शान्ति बनोस् भनेर चाहिँ मैले सानो एउटा पाठ गरिदिन्छु। हरि ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। भगवान शिवजीलाई सम्झेर हामीले एक कदम उठाइयो भने त्यो दिनभरिलाई चाहिँ आनन्द हुन्छ भन्ने कुरा वेदमा एउटा बताएको छ। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं न पशुभ्यः। मनमा कुनै चिन्ता रहित भएर बस्नुपर्छ भने ओम नमः शिवाय भन्ने गर्नुहोस्। बिहान उठ्न साथ हिँड्ने गर्नुहोस्। शुभ यात्रा, शुभ मङ्गल सधैँभरि यो वर्षभरि हुन्छ। जय होस्, सबैको कल्याण होस्। मेरो साथै छैन, माफ पाउनु।
उमाकान्त उपाध्यायको आज जन्मदिन पनि परेको छ। उहाँको जन्मदिनको उपलक्ष्यमा यो स्वयम्भू योगदान केन्द्र, योगदान केन्द्रका यो समितिका पदाधिकारीहरू, हामी गुरुहरू, तपाईँहरू सम्पूर्ण साधक साधिकाहरूको तर्फबाट उहाँको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उहाँको जन्मदिनको उपलक्ष्यमा सबैजनाले एकपल्ट जोरदार रूपमा ताली बजाएर स्वागत पनि गरिदिनुहोस्। उहाँको सुख शान्ति र समृद्धिको लागि हामी विस गरिरहेका छौँ र उहाँको तर्फबाट चियापानको पनि कार्यक्रम छ। उहाँलाई फेरि एकपटक जोरदार रूपमा ताली बजाएर स्वागत गर्नुहोस्। उहाँको तर्फबाट गरेको चियापान कार्यक्रममा त्यतिकै छुटेर नजानु होला, हामी अन्तिमतिर आइसकेका छौँ र उहाँ चाहिँ यो हाम्रो योगदान केन्द्रलाई बेला बखतमा कार्यक्रम हुँदा रमाइलो गर्ने व्यक्तित्व।
प्रेमवीर सिंह ताम्राकार।
अरे अब म यहाँ यो नयाँ वर्षको उपलक्ष्यमा इच्छा उहाँहरूलाई जोरदार रूपमा ताली बजाएर स्वागत गरौँला। सबैले सबैलाई चिन्नु भएको छ, मैले कसैलाई उठाएन, समय लाग्छ लामो, त्यसैले नाउँ पढेर उहाँहरूको इच्छादानको अङ्क पढ्छु। जोरदार रूपमा ताली बजाएर स्वागत गरिदिनु होला। प्रेमवीर सिंह ताम्राकारज्यूबाट 1000 रुपियाँ इच्छादान भएको छ। जोरदार रूपमा ताली बजाएर स्वागत गर्नुहोस्। सबैले चिन्नु भएको छ प्रेमवीर सिंह ताम्राकार। अनि उमाकान्त उपाध्याय कतिले धेरैले चिन्नुहुन्छ, कसैले नचिन्नु भएको छ नयाँ हुनेहरूले भने उहाँकै आज जन्मदिन पनि उहाँले यो कार्यक्रम पनि गर्नुभयो र इच्छादान पनि 5500 इच्छादान गर्नुभएको छ। जोरदार रूपमा ताली सक्नु लाग्यो, जोरदार रूपमा ताली बजाएर स्वागत गर्नुहोस्। यसै गरी झलक लामाबाट 1050, झलक लामा जोरदार रूपमा ताली बजाएर स्वागत गर्नुहोस्, पुरानो साधक। त्यस्तै राममाया मानन्धर 1005, राममाया मानन्धर पुरानो साधिका, जोरदार रूपमा ताली बजाएर स्वागत गरिदिनुहोस्। अनि तेज कुमारी श्रेष्ठ 505 इच्छादान गर्नुभएछ, पुरानो साधिका, जोरदार रूपमा ताली बजाएर स्वागत गरिदिनुहोस्। यस्तै गरी डाक्टर विजय मेहता हुनुहुन्छ, उहाँले पनि 505 इच्छादान गर्नुभएको छ, उहाँलाई पनि जोरदार रूपमा ताली बजाएर स्वागत गरिदिनुहोस्। अनि त्यसै गरी जानुका अधिकारीबाट रु 505, जानुका अधिकारीलाई जोरदार रूपमा ताली बजाएर स्वागत गरिदिनुहोस्। सङ्गीता श्रेष्ठ पुरानो साधिका, उहाँबाट पनि 520 इच्छादान भएको छ, जोरदार रूपमा ताली बजाएर स्वागत गरिदिनुहोस्। राजीव यादवबाट 1105 इच्छादान भएको छ, उहाँलाई पनि जोरदार रूपमा ताली बजाएर स्वागत गर्नुहोस्। यहाँहरू सबैलाई यो योगदान केन्द्रको तर्फबाट मुरी मुरी धन्यवाद छ।
बेला बखतमा इच्छादानमा गर्ने पनि बानी बसाल्नु होला। सबैले सबैलाई चिन्नु भएको छ। मैले आज उठाइन कार्यक्रम अत्यन्तै समय कम छ, थोरै कार्यक्रम पनि बाँकी छ।
उपलक्ष्य पनि हो, जन्मदिन पर्न गएको पनि बहुत खुसी। हामी सबै योगी गुरु मार्फत सबैबाट आशीर्वाद टक्र्याउने भयौँ। त्यसमध्ये पनि मैले चाहिँ अलिकति वैदिक मन्त्रले नवग्रह शान्ति हुन्, चन्द्रमा दाहिने हुन्, सधैँभरि बोली सधैँभरि यत्तिकै मिठो सुन्न पाइयोस्, होइन? यही होस्, जय होस्।
स्वभावमा परिवर्तन कहिले नआओस्।
ल मन प्राप्त सफला सन्तु पूर्णा सन्तु मनोरथ सर्वे सुखिना स्वस्तु मित्राणाम उदय शुभ अव्याधिना शरीरेण मनसा तन्वाग्नि
Happy birthday to you.
ल भाइ, ल जय होस्, कल्याण होस्, देउ शान्ति अन्तरिक्षको शान्ति।
खादा लगाइदिन्छु।
अघि पढिसकेँ।
खै अध्यक्षज्यू खै कता गएछु?
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु
अध्यक्षज्यूले पनि
ल जोरदार बच्चाले मन लागिदिन्छ है।
शशि भूमिसुतो पुलस्त्य गुरुश्च शुक्र शनिराहु
पछाडि थान्काउँदै गर्ने नि,
पछाडि राख्दै गर्नु न एकछिन।
समाज।
साथै साथै जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे हजुरलाई, वर्ष राम्रो होस्।
धेरै भयो नि। जन्मदिनको शुभकामना धेरै।
अनि नयाँ वर्ष शुभकामना वरिपरि सबैलाई होस् है।
धेरै शुभकामना, साथै नयाँ वर्षको धेरै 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 शुभकामना, उत्तरोत्तर प्रगतिको कामना दाइलाई सधैँ।
हामी यो छ नि हजुर, हामी 3, 4, 5 जना छौँ है।
सानो
यो
होइन, उताबाट के भाइ?
एउटा फोटो खिच्यो त
ल छिटो यहाँबाट खिच्नु सबै आउँछ।
ल भयो भयो, त्यो औँठो बनाउनुलाई लुगा एउटा सानो है है
ए खिच्दै रहेछ। से प्रेम दाइ छ प्रेम दाइ, प्रेम दाइ लाजो न दिछ लेका।
हराउँछ त्यहाँबाट। ए मैले भला हो। आफ्नो प्यारो दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। मनले सोचेको कुरा राम्रो राम्रो कुरा चाहिँ पुगोस्, नराम्रो कुरो हरेर जाओस्, रोग नलागोस्, सुख शान्ति आनन्द। मनले जे सोचेको कुरो सबै कुरो पुगोस्, सधैँभरि हाँसिलो खुसिलो यस्तै देख्न पाऊँ होइन। दिन दुई गुणा रात चौगुना भएर प्रगति उन्नतिले शिखर चुमोस्।
भिडियो फोटो होइन, मेरो हजुरले खिच्दैछ ल।
कस्तो छ? राम्रो छ?
फोटै भयो हुन्छ, भिडियो चाहिँदैन।
ल पैसो
भगवान्ले सधैँ रक्षा
ए यता खिच्नु पर्यो।
शुभकामना
शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना।
आज एक वर्ष हिरो हुनुभयो।
भयो पक्छु। ल ल यता यता हेर्छु न।
गोजीमा हालौँ न दाइ, लाउने हामी
ल ल्याउ न।
कसले खायो भने यहाँ कर्म दाइकोमा चाहिँ स्योर छ मेरो है। यहाँ हेर, यहाँ
धन्यवाद।
यहाँ मेरो दाजुलाई
ए पख पख तस्बिर तस्बिर पख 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 यहाँ पख पख यहाँ तस्बिर खिच्नु परेन।
मेरो दाजुलाई धेरै धेरै शुभकामना, नयाँ सालको पनि जन्मदिनको पनि। Happy birthday to you.
मैले झ्याप बनाउने वाला छु।
लाउने छिटो लाउने फोटो खिचाउन हौ।
खिचिरहेछ खिचिरहेछ।
Happy birthday to
मलाई
दुर्गा
हामीले अहिले।
ए।
तस्बिर आयो। ल तस्बिर चास।
बिचरा
यो बगलमा राख्नु त हजुर, यो राममाया दिदीको गिफ्ट जस्तो लाग्यो।
हजुर, म कहाँ हराएको थिएँ? ल, हजुरको
हेरेर उता हेरेर शुभकामना।
उपलक्ष्यमा यहाँको सुस्वास्थ्य दीर्घायु कामना गर्दै नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। जय होस्, यसरी नै हजुरलाई यहाँ उपस्थित देख्न पाइरहौँ है।
गुरुको शुभ आशीर्वादले मलाई सधैँभरि फुलोस् फुलोस् भन्ने मेरो मनमा छ र गुरुको आशीर्वाद दिनुहोस्, स्वीकार
वैशाख 1 गते चियापान कार्यक्रम गर्नुभएको छ, रमाइलो भइरहेको छ।
नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। आदरणीय गुरुहरू अनि उमाकान्त दाई, सम्पूर्ण साधक साधिकाहरूलाई म लगायत समितिकै तर्फबाट ह्याप्पी न्यु इयर। अनि आज नयाँ वर्षकै दिन हाम्रो उमाकान्त दाजुको बर्थडे परेको छ। चिया पान चना जे खाना पनि सबैलाई चुले निम्तो थियो, हिजोदेखि नै उहाँले नै व्यवस्था गर्नुभएको छ। हाम्रो दाईको माया साथ सपोर्ट सधैँभरि पाइरहेको जन्मदिनको धेरै धेरै शुभकामना। अनि यो सेलरोटी पनि सधैँ खान पाइराख्यो, धेरै रमाइलो माहौल बनाउनु भएको छ। हस्, धन्यवाद।
2082 सालको नयाँ वर्षको शुभकामना सम्पूर्ण साधक साधिका, देशवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई, आमा बुवालाई, देशमा शान्ति होस्।
क्यास बनाउनु पर्यो है शुभकामनाको दिनको आज नयाँ वर्ष पनि हो है, आराधना प्रार्थना गर्ने दिन आज शुभकामना दिनु पर्यो। बिस्तारै
ह्याप्पी न्यु इयर 2082 सालको सबैलाई मङ्गलमय शुभकामना, सुख शान्ति आनन्द प्रगति सबैलाई कामना छ। साथै हाम्रो उमाकान्तजीको ह्याप्पी बर्थडे, 60औं बर्थडेको पनि हार्दिक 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 मङ्गलमय शुभकामना। जय हो,
जय हो। हरेक पलमा सधैँभरि यस्तै चिया खान पाइरहँ। हाम्रो यो ध्यान केन्द्र चाहिँ सधैँभरि यस्तै रमाइलोसँग बितिरहोस् भन्न चाहन्छु म चाहिँ। सधैँभरि एकदम रमाइलो, एकदम प्रगतिका साथ अगाडि बढ्दै जाओस् हाम्रो योग ध्यान केन्द्र, स्वयम्भू योग ध्यान केन्द्र।
है
राम्रो होस्, सोचेको कुरा पुगोस्,
सोचेको कुरा पुगोस्, एकदम जहिले पनि एकदम हिरो जेन्टलम्यान होस्, एकदम जहिले पनि
सबै कुरा राम्रो होस्। कर्म दाइको नमस्कार।
हाम्रो कर्म दाईलाई नै धेरै धेरै शुभकामना, जहिले पनि यहाँ ह्याप्पी बनाइदिएको छ।
यो वर्षभरि सुख शान्ति।
कर्म दाई पनि एकदम हिरो भएर हिरो दिएको
कर्म दाईको जय होस्, कर्म दाईको जय होस्, सधैँभरि यस्तो राम्रो फोटो खिच्नु,
रोग नलागोस्, सधैँभरि यस्तै देख्न पाइयोस्, सुख शान्ति होस्, भगवान्ले सधैँभरि रक्षा गरून् दाईलाई, यस्तै सधैँभरि फोटो खिचिराख्नु पाइयोस्, हामीले फोटो खिच्न पाइयोस्, दाईले फोटो खिचेर हालिदिनु होस् सधैँभरि, सबैको आओस्, सबैको राम्रो होस्।
सबैको आओस्,
पहिलो फर्स्ट उत्तरोत्तर प्रगति है, सबभन्दा फर्स्ट देशमा शान्ति आओस्, नेतालाई बुद्धि आओस् है।
नयाँ वर्षको शुभकामना।
Happy New Year! Happy New Year!
सानो क्यास।
आदरणीय गुरुजन, योगा प्रेमीहरू, साधक साधिकाहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले निमन्त्रणा गरेको थिएँ।
नयाँ वर्ष 2082 सालको शुभ अवसरको उपलक्ष्यमा शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रम तथा मेरो 60औं वर्ष दिनको उपलक्ष्यमा हुन गइरहेको कार्यक्रममा पाल्नुहुने र मैले निमन्त्रणा गरेका सब सम्पूर्ण मान्यजनहरू आइदिनु भएकोमा र यो कार्यक्रमलाई विधिवत रूपमा सफल पारिदिनु भएकोमा र भव्य तथा सभ्य बनाइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद सहित आजको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।